हेलो र नमस्ते सबैजनालाई, welcome back to my new video. हामी चाहिँ अहिले हिरी भेट्टामा छौँ। हाम्रो चाहिँ आज टक्क भेडागोठ चाहिँ पुरा गाउँतिर जाँदैछ। अनि अहिले चाहिँ म चाहिँ भारी फाल्न जाँदैछु यहाँ तल जङ्गलतिर। काकाले चाहिँ यहाँ टक्क खाना पकाउने मिठो बनाएर राख्नुपर्छ। अहिले यहाँ भारी चाहिँ यहाँ मेरो रेडी छ। टक्क यहाँ चाहिँ अब भारी बोकेर जानुपर्ने हुन्छ यहाँ तलतिर जङ्गलतिर छोडेर आएर अनि फेरि खाना खाएर भेडाहरू लगेर जानुपर्ने हुन्छ। गोठ चाहिँ यहाँ माथितिर यतातिर पर्छ के अरे। अनि भारी चाहिँ मैले टक्क यहाँ लिएर छोडिदिएँ। अनि फेरि गोठतिर जानुपर्छ। गोठमा गएर खाना खाएर टक्क फेरि अब चाहिँ भेडाहरूसँगै नै आउनुपर्छ है। हामीले अब टक्क खाना खाइसक्यो। अब चाहिँ यहाँ हाम्रो अर्को सालको लागि यहाँ दाउरा यहाँ पासेर राख्नुपर्ने हुन्छ टक्क लगाएर। त्यो बोतल लैजाने हो क्या? त्यो दामी तरिकाले अब गोठ भट्काउने, त्यसपछि भेडा लगेर जाने। अहिले चाहिँ हामी यहाँ टक्क यहाँ गोठ भट्काउने छौँ।
त्यो भाङ फालिदिने हो। आगो सल्किन्छ फेरि। त्यसरी नकराएर बस त।
ल।
पालेर नानी त्यहीँ छ त।
हिउँला जस्तो जम्मा फाल्नु भाइ। हिउँला जस्तो जम्मा फाल्नु। ल, हाम्रो टक्क गोठसोठ भट्काएर भारीसारी रेडी पारेर अब चाहिँ हाम्रो भेडाहरू जाने अब गाउँतिर। बाली कहाँ गयो? बालीको आमालाई समात्नु पर्ने हुन्छ। कहाँ गयो हो, कहाँ गयो? ए, यहीँ रहेछ त। ल म्या म्या ल म्या म्या जा म्या जा म्या। हिँड्न त हिँड्छ क्या अरे, त्यही पनि। बोलाउन त पर्छ होला, बोलाउन त पर्छ होला। ल यहाँ यो ल भारी पुग्यो तिमीले, म त्यो पछिबाट हाल्दै हान्छु। यता हाल्यो। ल योपालि समाट।
अम्बा अम्बा है जाने है अम्बा, आमा जाने है अम्बा, है जाने है अम्बा।
ओहो ए ओहो आज दागो त जाने आज जेल्टुङ। धुलो उडायो फेरि। यता लुकेर बस्ला फेरि। बोलाउ बोलाउ दागो। ए यता लुको नलुको है, फेरि यहीँ बस्छ होला। यतातिर छौ कि छैन है? सुतेर बस्छ होला फेरि यहाँ। ल हिँड जाऊँ चामिन अब। हामी चाहिँ टक्क काका चाहिँ अब पहिलादेखि नै बसेको भइहाल्यो यो ठाउँमा। म चाहिँ ट्याक्कै कार्तिकमा आएको अनि ठ्याक्क एक महिना बसेर अब चाहिँ फेरि घरतिर फर्किँदैछु। यहाँदेखि चाहिँ आज चाहिँ जेल्टुङ गएर बसिन्छ अनि भोलि चाहिँ फेरि हाम्रो घरतिर लगिन्छ है त। हामीले गोठ।
यहाँ छ फेरि मेरो भारी, यहाँ हाम्रो ओडोहरूको भारी हो यो चाहिँ। टक्क यहाँ बोक्नु पर्ने हुन्छ तपाईँलाई। नामलाई कस्तो आमा, बारी भइहाल्यो मेरो। टेकौँ। दुईटा भेडाको पाडा पछाडि बसेर एउटालाई यसरी बोकेको छ सानो, ठुलो चाहिँ यहाँ बाँधेर है बारीमा। ओछ्याने बेलामा चाहिँ लास्ट पाप हुन्छ है यो भेडाको चाहिँ। अब अगाडि जाने भेडाहरू कहाँ पुगिसक्यो होला, यो दुईटा चाहिँ पछाडि छुटेछ र है थकाइ लागेर बिजोग छ यहाँ। यो अप्ठ्यारो बाटोमा यही हुन्छ, जो पनि माथि थकिँदो रहेछ। भारी चाहिँ अहिले मैले दुवै भारी बोकिरहेको छु क्या यहाँ। अहिले चाहिँ म अगाडि हिँडिरहेको छु, काकालाई चाहिँ पछि राखिदिरहेको छु। आमा, त्यो गाह्रो भइरहेछ हिँड्न। त्यहाँ चाहिँ लास्ट अप्ठ्यारो छ फेरि। भेडाहरू आउँदैछन् क्या, छिटो छिटो जानुपर्ने हुन्छ। है भेडाहरू मिठो भ्यूको साथ दामी दामी। नानीहरू कहाँ हालेको? पछाडिको भ्यू फेरि दामी छ हिमालको। अब एकछिन यतै चराइदिउँ भनेको यिनीहरूलाई, चर्छ कि चर्दैन। मिठो भ्यूको साथ एउटा फोटो हानिदिउँ क्या हौ भेडाहरूको। यता चढ्न जाऊ अब, यता चढ्ने एकछिन। लेकबाट झरेको औलो जान लास्टै हतार छ, दौडिएछ दौडिएछ। ओ यो साँड के हो पारा, एकछिन न रोक्यौ न यार, बिस्तारै पछाडिको लानिदेऊ, सब आयो भने जाने। एकछिन रोकेर राखौँ भनेको मान्दै मान्दैन। ओए बैल धारा कि बडास डाँडा आइपुग्यो के अरे हामी। कहाँ पुग्यो अगाडि जाने भेडाहरू? उहाँ तल पुगिरहेको रहेछ, फेरि जाँदैछ के अरे। म चाहिँ यहाँ माथि छु। आज चाहिँ हामी यतैतिर बसिन्छ होइन, यही चौकीमा। भोलि चाहिँ हामी फेरि गइन्छ। भेडाहरू चाहिँ खतरा टालमा गइदिएछ है अब। यहाँ चाहिँ डेन्जर हावा चल्छ क्या, यस्तो हावा चल्छ। भेडाहरू अब यहीँदेखि छन्। अहिले चाहिँ हामी खोला तार्दैछौँ है यहाँ भेडाहरू। खोला तर्नु चाहिँ यस्तो गाह्रो गर्छ यिनीहरू। यो पुलनिर आइपुग्यो है हामी चाहिँ। भेडाहरू नै आउँदैछन् के अरे अब। टक्क। मेरो चाहिँ यस्तो बेहालत भएको क्या यहाँ कुरो लागेर होइन, डेन्जरै कुरो लागिदिरहेको क्या अब।
बेहाल भइरहेछ। भेडाहरू आउँदैछन् धन्नले। चाहिँ हामी यहाँ भेडाहरू टक्क यहाँ पुल टार्दैछन्, पछाडि आउँदैछन्। एउटा चाहिँ यहाँ अगाडि हालिदिनु बस्छ क्या, अनि अरू सबै आउँछ। हाम्रो आजको प्लानिङ चाहिँ खास हामी चाहिँ त्यो पारी गएर यतातिर बस्ने प्लानिङ थियो। सो तर हाम्रो भेडाहरू यहाँ पुलबाट तर्नै सकेन कि, डरायो। अनि मान्छे पनि दुईजना मात्रै भयो। अनि त्यसपछि भोलि तिनजना भएर टार्नु पर्ला भनेर आज चाहिँ यतैतिर बस्ने भनिरहेछौँ। अनि अहिले चाहिँ हामी भेडा चराउँदैछौँ। सो खोलाको तिर भेडा चढिरहेछ है मजाले। अनि काका यता हुनुहुन्छ, म चाहिँ यतातिर खोलाको तिरमा टक्क भेडा बाख्राहरू चराउँदैछु। यस्तो ठाउँमा बसिन्छ है आज हामी। म्याग्दी खोला यो दामी, हिमाल पनि दामी देख्छ यहाँदेखि, मिठो भ्यू। ल त हाम्रो आज बास बस्ने ठाउँ चाहिँ टक्क यता आगो उता आगो उता आगो, अनि भेडाहरू चाहिँ बिचमा बस्छन् मजाले। मर्निङ है त, गुड मर्निङ। हामी चाहिँ यस्तो ठाउँमा सुतियो है, यस्तो ठाउँमा यसरी सुतियो मजाले। काका चाहिँ यतातिर अनि म चाहिँ यता भइहाल्यो। भेडाहरू चाहिँ यहाँ बिचमा मजाले बसिरहेछन् अहिले। हा पछाडिको भ्यू दामी देखिरहेछ। टक्क हिमालमा घाम आउँदैछ। अनि हामी चाहिँ यहाँनिर यस्तो ठाउँमा बस्यो खोलाको तिरमा। अनि अब चाहिँ हामी एकछिनपछि खाना खाएर अनि यहाँदेखि चाहिँ फेरि सिङ्कुसतर्फ लाग्नुपर्ने हुन्छ। हामी अहिले यहाँ खाना खाँदैछौँ। भेडा भेडा चलेर Where are you going? एकछिन पक। कहाँ सुगन्धी यिनीहरू त। खाना खाँदा खाँदै आएको रहेछ क्या। एकैछिन बस्छन् है, अब जाने हो क्या खाना खाएर हिँडिहाल्ने हो।
उसमा पनि क्याम्पनको
बिहान 10 बजेदेखि भेडा तार्न लागेको, अहिले चाहिँ 2 बज्न लागेको छ। 10 भनेपछि 11 12 1 2 4 घन्टा लगाएर बल्ल बल्ल यो पुल तार्यो। भेडाहरू चाहिँ यतातिर छन्, कोही चाहिँ यता माथितिर गएको छैन, कता कता गएको थाहै छैन हामीलाई। यहाँ एउटा पाठा चाहिँ यहाँ फेरि छोप्नै देखाएन कि बाख्राको पाठाले। बाख्राको पाठा त यहाँ कहाँ कहाँ छोप्न जानु भयो, त्यहाँ जानुपर्ने हुन्छ है। एउटा पाठाले चाहिँ लास्टै सब तारिसक्यो होइन, एउटाले अट्काइदियो क्या। अब के भन्नु, थकाइ लागिरहेछ। बिहान चाहिँ हामीले यहाँ खाना खाएको, लास्ट तिर्खा लागिरहेको छ क्या। यहाँ मुही हुनुपर्ने हो, मुही खाइदिनु पऱ्यो। यहाँ मुही छ रहेछ, टक्क खानु पऱ्यो। लास्टै तिर्खा लाग्यो। यस्तो थकाइ लाग्यो दिनभरि। कहाँ छ बे? कहाँ गयो? कता दुख्यो? कहाँ करान्छ? ए पर पनि कराएको सुनिने त।
कस्तै रहेछ यार, त्यसलाई पहिला नै छोप्नु पर्ने नि, छोप्न त्यसलाई भनेको गरे झन्। कता गयो कता गयो, अब त्यसलाई खोज्नुपर्ने हुन्छ। बल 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 सिङ्कुस आइपुग्यो। बारी चाहिँ यहाँ यस्तो छ, भेडाहरू चाहिँ अरू भेडा चाहिँ सब गइसकेको छ, यहाँ चाहिँ थोरै छ। काकाको बाख्राहरू चाहिँ सब तलै बसिरहेछ। यो एउटा भेडाले यहाँ भ्याएर झन् यसले झन् ल्याङ गरिरहेछ। आमामामामा बल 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 आयो यार, रुनु मात्रै सकेन, यस्तो दिमाग टेन्सन बनायो नि आज त बाख्राहरूले। भेडाहरू चाहिँ लगभग सरासर आयो नि त, किनभने मेरो भेडा त पहिला नै यहाँ चरेको नि त, त्यही भएर मेरो भेडाहरू चाहिँ सरासर आयो कि। तर त्यो काकाको बाख्राहरू चाहिँ यहाँ नआएको भएर त्यो आउनै मानेन क्या, त्यही भएर यस्तो रुन मात्रै सकेन, तलै बसिरहेछ। अब चाहिँ काका चाहिँ उतै बस्ने कुरा भइरहेछ। अब हेरौँ के के हुन्छ है यहाँ। फाइनल्ली अब आजको बास बस्ने ठाउँमा चाहिँ आइयो है आउनलाई। अब भेडाहरू बालीहरू चेक गर्नुपर्ने हुन्छ यहाँ, कति आछन् कति आछैनन्। काकाको बाख्रा चाहिँ धेरै जसो सब उतै बसिरह। गाह्रो गाह्रो लास्टै गाह्रो। बल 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 आइपुग्यो। ए ल हिँड, भोलिबाट त यहीँ त हो चर्ने, हिँड उता अब खोरभित्र चर्ने। अहिले चाहिँ खाना खाएर टक्क सुत्ने तर्खरमा छु म। यो चाहिँ आएको छ, अनि सुत्ने बिस्तारा चाहिँ मेरो यही भइहाल्यो। अनि छानो चाहिँ मेरो आकाश। भेडाहरू चाहिँ यता माथितिर छन्, आँखा बालेर बसिरहेछन् है टक्कसँग। मेरो सुताइ चाहिँ आज यस्तो ठाउँमा हुन्छ। आज चाहिँ हतार हतार भयो, दाउराहरू पनि त्यति ल्याउनु पाएको छैन, अनि गोठ पनि बनाउन पाएको छैन, एकदम हतार भयो क्या। अनि भोलि चाहिँ बनाउँछु होला। हिजो एकदम हतार हतार भएर गोठ बनाउन पाएको थिएन, आज चाहिँ टक्कै गोठ बनाइरहेको छु। टक्क भेडाहरू चाहिँ यहाँतिर आइरहेछन्। हामी काका भच्चा चाहिँ छुट्तिर बस्नुपर्ने भयो, किनभने उहाँको बाख्रा नै यता आउनु मानेन। अनि आजदेखि चाहिँ उहाँ पनि एक्लै, म पनि एक्लै। यस्तो हो नि दामी, भेडाहरू चक्क आउँदैछन्। ए पर पर आउँदैछ भेडाहरू सन्नले मजाले चढेर मजाले अगाएर। ए अब चाहिँ भेडाहरू चेक गर्नुपर्ने हुन्छ, कति आएको छ कति आएको छैन, आएको छ कि आएको छैन भनेर। ए सब आउँदैछ यता। ए भेडाहरू सबै खर्कमा आइसकेछ। सरी सबै आयो होला नि अब टक्क। ए हे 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 के गरिरहेको छौ तिमीहरू? अब चाहिँ केही दिन यहाँ घाँस नसकिँदासम्म यतै बसिन्छ टक्कसँग। सो अनि आजको भ्लग चाहिँ यति नै गरौँ होला। सो भ्लग चाहिँ कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सो यति भन्दै आजको लागि चाहिँ यति नै। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ है त गाइज।